मेरो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार। मेरो च्यानल आज 4 महिना कम्प्लिट भएको छ मैले च्यानल बनाएको र 4 महिनामा विथिन 4 मन्थमा मेरो च्यानल मोनिटाइज भएको छ। च्यानल मोनिटाइज गर्नको लागि कसरी के गर्नुपर्छ, भिडियो कसरी अपलोड गर्नुपर्छ, कुन आइडियाले गर्दाखेरि च्यानल मोनिटाइज गर्नलाई हेल्प हुन्छ, मोनिटाइज भइसकेपछि कति डलरसम्म आउँछ भन्ने जानकारीहरू म तपाईँलाई यस भिडियोमा दिन गइरहेको छु। प्लिज भिडियोको इन्डसम्म रहनुहोला ताकि तपाईँलाई सबै कुरा जानकारी हुनेछ। यदि तपाईँ पनि युट्युब भिडियो बनाउने सोचमा हुनुहुन्छ, अहिलेसम्म बनाउनु भएको छैन, यदि बनाएर भिडियो अपलोड गर्नु भएको छैन भने प्लिज आजैदेखि यो काम सुरु गर्नु, किनकि विथिन 4 मन्थमा मैले पनि डलर इन्कम गर्न सुरु गरिसकेको छु। मेरो च्यानल मोनिटाइज भएको छ। युट्युबबाट अर्निङ गर्नको लागि फर्स्ट अफ अल तपाईँले युट्युब च्यानल मोनिटाइज गर्नुपर्ने हुन्छ। मोनिटाइज गर्नको लागि एउटा टास्क हुन्छ, त्यो टास्क कम्प्लिट गरिसकेपछि मात्र च्यानल मोनिटाइज हुन्छ। त्यो टास्क भनेको विथिन 1 इयरमा तपाईँले लङ भिडियो बनाउनु छ भने विथिन 1 इयरमा तपाईँले 1000 सब्सक्राइबर पुरा गर्नुपर्ने हुन्छ र 3000 घन्टा पुरा वाच our पुरा गर्नुपर्ने हुन्छ। यदि पुरा गरिसकेपछि तपाईँको च्यानल मोनिटाइज हुन्छ। यदि तपाईँले सर्ट भिडियो बनाउँदै हुनुहुन्छ भने सर्ट भिडियोमा चाहिँ विथिन 90 डेजमा 1000 सब्सक्राइबर र 3 मिलियन भ्युज पुरा गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको च्यानल मोनिटाइज हुन्छ। मोनिटाइज भइसकेपछि तपाईँको डलर आउन सुरु हुन्छ। जुन 1000 सब्सक्राइबर र 3000 वाच our पुरा गर्नुपर्ने टास्क छ, त्यो टास्क चाहिँ तपाईँले भिडियो अपलोड गरेको दिनदेखि सुरु हुनेछ। तपाईँले युट्युब, कतिपय व्यक्तिहरूले युट्युब च्यानल पहिल्यै बनाएर राखेको हुन्छ, 6 महिनापछि मात्रै भिडियो अपलोड गरिरहेको हुन्छ भने तपाईँले जुन दिन, जुन डेटदेखि तपाईँले युट्युब च्यानल, युट्युबमा तपाईँले भिडियो अपलोड गर्नुभएको छ, त्यो दिनदेखि तपाईँको 365 डेज काउन्टिङ हुन्छ। विथिन 365 डेजमा तपाईँले 1000 सब्सक्राइबर र 3000 वाच our complete गर्नुभयो भने तपाईँको च्यानल मोनिटाइज हुन्छ। त्यसपछि तपाईँले पनि अर्निङ गर्न सुरु गर्नुहुन्छ। यदि तपाईँ पनि युट्युबर बन्ने सोचमा हुनुहुन्छ भने आजैदेखि भिडियो अपलोड गर्न सुरु गर्नुहोस् युट्युबमा।
अच्छा।
विथिन 4 मन्थमा मेरो च्यानल कसरी मोनिटाइज भयो, विथिन 4 मन्थमा 3000 वाच our र 1000 सब्सक्राइबर कसरी कम्प्लिट भयो भनेर म तपाईँलाई यो कुरा जानकारी गराउन गइरहेको छु। आजभोलि युट्युबमा यस्ता यस्ता व्यक्तिहरू भेटिने गर्छन् जसले पैसा लिएर तपाईँको च्यानल मोनिटाइज गराइदिन्छन्, पैसा लिएर तपाईँको च्यानलमा तपाईँको भिडियोमा भ्युज कम्प्लिट गराइदिन्छन्। यो काम चाहिँ तपाईँले नगर्नुहोला, आफैमा विश्वास गर्नुहोस् र मैले जसरी विथिन 4 मन्थमा तपाईँले पनि आफ्नो च्यानल मोनिटाइज गर्नुहोस्। च्यानल मोनिटाइज गर्नको लागि तपाईँले अरू केही कुरा गर्नुपर्ने हुन्न, रेगुलर रूपमा तपाईँले भिडियोहरू अपलोड गर्ने गर्नुहोस्। मैले पनि रेगुलर रूपमा भिडियो अपलोड गर्ने गर्थेँ, विथिन विकली वान एउटा दुईवटा भिडियो अपलोड गर्ने गर्थेँ। त्यो भिडियो अपलोड गर्ने क्रममा मैले एउटा अमला काण्डको एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो भाइरल गयो। एउटै भिडियोले गर्दाखेरि मेरो च्यानल मोनिटाइज भएको छ। मेरो च्यानलमा अमला काण्ड भिडियो बनाउनुभन्दा अगाडि 3 से 4वटा भिडियो अपलोड गरिसकेको थिएँ। जब मैले अमला काण्ड हालिसकेँ, अमला काण्ड हालेको विथिन 4 डेजमा मेरो च्यानलले क्राइटेरिया पुरा गरिसकेको थियो। र त्यो अमला काण्डमा के कसरी बोलेको थिएँ, कसरी भिडियो बनाएको थिएँ भनेर तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियोको इन्डमा मैले त्यो अमला काण्डको लिङ्क राखिदिनेछु। त्यो भिडियो एकचोटि हेर्नुहोस् र सिक्नुहोस्, त्यसरी भिडियो अपलोड गर्ने कोसिस गर्नुहोस् तपाईँ पनि। यसै गरी तपाईँले पनि आजैदेखि भिडियो बनाएर युट्युबमा पोस्ट गर्नुहोस्, आफूभित्र लुकेर बसेको त्यो कलालाई बाहिर निकाल्नुहोस् र तपाईँले अवश्य पनि 3-4 महिनाभित्र तपाईँले पनि च्यानल आफ्नो मोनिटाइज गर्नुहुनेछ र डलरमा इन्कम गर्नुहुनेछ। भिडियो बनाउनको लागि कुनै हाई क्वालिटीको क्यामेरा जरुरत छैन। तपाईँले स्टार्टिङमा मैले जसरी मोबाइलबाट भिडियो बनाउन सक्नुहुनेछ र भिडियो एडिटिङको लागि विभिन्न किसिमका एप्सहरू छन्, त्यही एप्सबाट भिडियो एडिटिङ गरेर आफ्नै मोबाइलबाट भिडियो एडिटिङ गरेर तपाईँले भिडियो पोस्ट गर्न सक्नुहुनेछ। म तपाईँलाई फेरि पनि भन्दैछु है, यदि घर बसी बसी तपाईँ डलर अर्निङ गर्न चाहनुहुन्छ भने आजैदेखि युट्युब भिडियो बनाएर युट्युबमा पोस्ट गर्ने गर्नुहोस्। यस्तै खालका भिडियोहरू हेर्ने होइन त, यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ र मेरो ब्लग भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब, लाइक र मुसुक्क मुस्कुराएर एउटा कमेन्ट लेख्न चाहिँ नबिर्सिनुहोला।